बालेन शाह जस्तो चाहिँ हाम्रो देशमा थुप्रै नेताहरू भइदिने हो भने हाम्रो देश अवश्य सिङ्गापुर बन्छ।
रङ्गरोहण गर्ने कार्यलाई अगाडि बढाइरहेको छ। यो हिजोदेखि रङ्गरोहण गर्ने कार्य भइरहेको छ यो रातो पुलमा। अहिलेसम्ममा 6वटा पुलमा रङ्गरोहण भइसकेको छ।
अहिले लगभग यो रातो पुलसँग तपाईँको हाम्रो त्यही 5-6वटा सकियो।
र 84मा बालेनले उठ्यो भने चाहिँ 100% जित्नुपर्छ भने जित्छ।
महानगरले 39वटा पुलमा दसैँभन्दा अगाडि सक्ने भनेर काम थालेको छ।
आजसम्म 5-6 दिन भयो।
हजुर,
यो अब आउँदो दसैँसम्म चाहिँ सक्ने भनेरै काम अगाडि बढाइराखेको धेरै।
मान्छेलाई रोजगारी दिएको छ बालेन शाहले। अब आफूले गर्नुपर्ने काम बाटोहरूको सबै काम गरिरहेको छ।
जुन रङ्गरोहण गरिरहँदाखेरि हामीले यहाँको दृश्यहरू तपाईँ माझ देखाइरहेका छौँ।
बालेन सर उहाँ आउनुभयो नि, उपमेयर उहाँ आउनुभयो नि, उहाँ आएकोदेखि चाहिँ मैले के बुझेँ क्या, यस्तो हुँदो रहेछ यहाँ। उहाँ जस्तै नेता अझै दुई चारजना जन्मिँदै हुन्थ्यो र उहाँ जस्तै अरू दुई चारजना नेता हुने हो भने चाहिँ तपाईँको यो देश के गरी अगाडि बढ्थ्यो कि भन्ने मलाई एउटा मनमा हौसला र खुसी त लागेको छ।
हजुर
काम गर्नु डराउनु पर्दैन, हामीसम्म आउँछौँ, हामी लिएर जे गर्नुपर्छ हामी गरौँला।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। नयाँ पोस्ट नेपालमा म मोहन श्रेष्ठ छु। आज हामी काठमाडौँ महानगरपालिकाको यो धोबीखोला स्थित यो रातो पुलमा काठमाडौँ महानगरले जुन रङ्गरोहण गर्ने कार्यलाई अगाडि बढाइरहेको छ।
मेरो पदम लिम्बू हो, मै रातो पाले।
कहाँ बस्नुहुन्छ हजुर? रातो पुल यहीँको स्थानीय हजुर।
हजुर।
जुन यो काठमाडौँ महानगरले यो अहिले धमाधम पुलहरूमा रङ्गरोहण गर्ने कार्य अगाडि बढाइरहेछन् सर, कस्तो लाग्छ हजुरलाई यो?
अनि यो बालेन शाहको चाहिँ एकदम ठिक लाग्छ। यो बालेन शाहले नै गर्नुभयो होला होइन।
हजुर
र यो जति पनि वडा वडामा गर्दै हुनुहुन्छ नि यो फुटपाथको बाटोहरू, यो चाहिँ उहाँले राम्रो गरे जस्तो लाग्छ मलाई
हजुर हजुर हजुर। यो काठमाडौँ महानगर जताततै सुन्दर सुन्दर देखिन्छ अहिले, होइन?
देखिन्छ। यो चाहिँ 100% यो यहाँको यहाँ बस्नेले भन्दा पनि बाहिरदेखि चाहिँ अझ पनि यो विदेशदेखि चाहिँ हेर्दाखेरि नेपाल त यो धेरै राम्रो भएको छ।
हजुर।
काठमाडौँ भन्नाले पहिलाको तुलनामा धेरै डेभलप भएको छ कि।
मेरो मनोज खड्का।
आज यो शनिबार पनि काम गरिरहनु भएको छ नि सर, यो पुलमा रङ्गरोहण गर्ने काम?
अब हामीलाई त शनिबार हो, छुट्टी बस्ने, घुम्न जाने रहर त धेरै हुन्छ होइन, घुम्न मन पनि लाग्छ।
हजुर हजुर
तर हामीलाई एउटा कुरा खुसी के लागिरहेछ भने बालेन सर जस्तो एउटा महानगरको मेयर आउनु भएको छ।
हजुर हजुर
अब हामीले उहाँले त त्यत्रो ज्यान दिनु भएको छ भने अब हामीले एउटा शनिबारमा छुट्टी बसेर तपाईँको नघुम्दा काहीँ नजाँदा हामीले त फरक त खासै केही पर्दैन।
हजुर हजुर।
त्यही भएर नि उहाँको एउटा खुसी हौसला लिएर पनि हामी अब अगाडि बढिरहेछौँ, अब केही गरिरहेछौँ भनौँ न। अब उहाँकै उसले गर्दाखेरि अब हामीले रोजगार पाएको छौँ एउटा।
मेरो श्री प्रसाद राई सोलुखुम्बुबाट।
सोलुखुम्बाबाट आजै आउनुभयो उहाँबाट?
हजुर, आज आइपुग्यो। अनि एकदम उत्कृष्ट काम भइराखेको देखिएको छ। योभन्दा अगाडिको जुन बालेन शाह आउनुभन्दा अगाडिको समयमा हेर्ने हो भने त्यो र अहिलेको समय कम्पेयर गर्ने हो भने धेरै आकाश पातालको जस्तै नै धेरै ऊ चाहिँ विकासको क्रमहरू चाहिँ धेरै अगाडि बढिसकेको जस्तो देखिन्छ।
हजुर
र आधुनिक युगमा धेरै प्रवेश गरिसकेको जस्तो देखिन्छ। यो विकास गराइ हेर्दाखेरि पनि उहाँको
हजुर। अब सिङ्गापुर हेर्नको लागि सिङ्गापुर जानु पर्दैन, काठमाडौँ आइपुग्छ।
अब सिङ्गापुरकै त कुरा नगरौँ होइन। अब सिङ्गापुरको धेरै नै अब अगाडि बढिसकेको अब के अरे विकासशील देशहरूमा पर्दछ।
हजुर हजुर
अब नेपाल नेपाललाई हो, नेपाललाई अब सिङ्गापुर जस्तै बनाउन सकिन्छ तर भनेर भन्छन्, तर नेपाललाई पनि यसरी नै सिङ्गापुर चाहिँ बन्ने हो, बन्न चाहिँ।
हजुर
तर यस्तै गरी विकासक्रम अगाडि बढ्दै जाने देशलाई अब काठमाडौँ महानगर, काठमाडौँ एउटा हाम्रो देशको मुख्य ठुलो राजधानी हो, एक राजधानी हो।
हजुर
यसलाई यसरी नै अब सुन्दरता बढाउँदै जाने हो भने एउटा होइन आफ्नो एउटा महानगर, आफ्नो देशको एउटा मेन राजधानी, अब विश्वले चिन्ने ठाउँ हो काठमाडौँ।
हजुर।
गोपाल थापा।
यहाँको स्थानीय हुनुहुन्छ। जुन यो अहिले रातो पुलमा रङ्गरोहणको काम भइरहेछ नि, यहाँलाई कस्तो लागिरहेछ?
राम्रो छ नि यो त।
राम्रो छ। हजुर। जुन यो महानगरको योजना कस्तो लाग्छ हजुरलाई?
हो, एकदम राम्रो छ, एकदम राम्रो गरिरहेको छ बालेनले। जनताले सबैले रुचाइरहेको छ नि, उसले अब गर्नुपर्ने काम गरिरहेको छ। त्यही पनि उहाँ भाषा हालेका छन् नेताहरूले, के गर्ने, काम गर्नु दिएन, भइरहेको हो।
हजुर। यो खुट्टा तान्ने प्रविधि भइरहेको हो। हजुर, यो जति राम्रो काम गरे त्यति खुट्टा तान्ने प्रविधि।
यस्ता मान्छे भए पो अनि देश बन्थ्यो। सबै चोरे चोर छन्, कहाँ देश भन्नु?
हजुर। यो स्वतन्त्र रूपमा बालेन शाह आइकन र पहिलामा के परिवर्तन पाउनुहुन्छ काठमाडौँ?
धेरै परिवर्तन छ नि।
हजुर
मान्छेलाई रोजगारी दिएको छ बालेन शाहले।
अब आफूले गर्नुपर्ने काम बाटोहरूको सबै काम गरिरहेको छ।
हजुर।
राम्रो छ नि, धेरै राम्रो काम गरिरहेको छ। काम गर्नु दिएन उसलाई। अब वडा अध्यक्षहरूले नै अब उसलाई चाहिँ काम गर्नु दिएन भने अरूले काम गर्नु दिन्छन् त।
हजुर, यो
मेरो केदार कार्की।
शनिबार नभनिकन काम गरिरहनु भएको छ नि हजुर।
होइन, हामीलाई यो अब बालेन शाहले खुसी शनिबारको हुँदैन क्या सर। यो भनेको जुन उसले राम्रो काम गर्नुभएछ, उसको लागि हामी काम ननस्टप गर्नेछौँ, ननस्टप।
हजुर हजुर, ननस्टप गर्दै हुनुहुन्छ।
यो मेरो आजसम्म 5-6 दिन भयो।
कति दिन भयो यो रङ्गरोहण थाल्नु भएको? हजुर
यो अब आउँदो दशैंसम्म चाहिँ सक्ने भनेरै काम अगाडि बढाइराखेको धेरै।
हजुर, यो महानगरभित्र पर्ने 39वटा पुललाई रङ्गरोहण गर्ने कार्य गर्दैछ नि हजुर।
हजुर हजुर, यो चाहिँ दशैंसम्म सक्ने भनेर चाहिँ निर्मित दिनका दिन बढिरहेको छ अगाडि।
हजुर, यो बालेन शाह आएको काठमाडौँमा खुसी नै खुसी छाएको जनताप्रति।
हजुर, होइन, उसले राम्रो काम गर्नुभयो र राम्रै छाइरहेको छ अहिलेसम्म।
यो एकदम राम्रो छ नि। अब यो जति पनि कोरिडोरको उहरू छ यो गर्दा नि राम्रो देखिन्छ। यो अब पुलहरू त भइगयो नै राम्रो, हरियो पुल, निलो पुल, अब पुल अनुसारको कलर गर्नु नै राम्रो देखिन्छ यो।
हजुर, यो मिसन 84 84 भनिरहेको छ नि, यो बालेन शाहले पार्टी खोलेर आउँछ त हजुर मिसन 84 सालमा?
अनि त्यो मिसन 84 भनेर चाहिँ अब माले काङ्ग्रेस माओवादीहरूको त अब के छ त्यो चाहिँ, र 84मा बालेनले उठ्यो भने चाहिँ 100% जित्नुपर्छ भने जित्छ भन्ने के
हजुर, यो जनताले त चाहिरहेछ नि प्रधानमन्त्री बनाउनु पर्छ भनेर।
जनताले नै चाहिएको छ। त्यो जनताले चाहिँ अब अबको प्रधानमन्त्री भयो, यो प्रधानमन्त्री हुनु भनेर चाहिँ बालेनलाई नै त्यो चाहिँ छानिरहेका छन् कि।
पार्टी र स्वतन्त्रमा के फरक पाउनुहुन्छ हजुरले?
पार्टी भनेको एउटा हुन त पार्टी र स्वतन्त्र अलिकति धेरै फरक नै छ छन चाहिँ।
हजुर।
राजनीतिक उसमा हेर्ने हो भने स्वतन्त्र भनेको आफूले चाहेको उसमा के भन्छ, आफूले जे चाहन्छ त्यो गर्न सक्ने हो स्वतन्त्र पार्टीले, स्वतन्त्रले चाहिँ होइन।
हजुर। हजुर। हजुर
तर राजनीतिक पार्टी एउटा भनेको चाहिँ एउटा थुप्रै उसो नेताहरूको होइन, एउटा पार्टीको गोलबन्द रूपमा एउटा उद्देश्य अनुसारले चाहिँ होइन अगाडि बढ्ने कुरा हो।
हजुर
त्यही भएर चाहिँ अब पार्टी चाहिँ अब मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ अहिले पार्टीले पनि अब राजनीतिक रूपमा यो विकासको क्रममा पार्टी चाहिन्छ नै।
हजुर।
तर पनि अब पार्टीले धेरै खिचातानीहरू एक अर्कामा अल्झाप गर्ने होइन, जुन पार्टीभित्रै आन्तरिक कुराहरू होइन, आन्तरिक पार्टीहरू गुटबन्धको कुराहरू छ, त्यो गुटबन्धको कुराहरूले अब पार्टी पनि धेरै अगाडि बढ्न नसकिराखेको अवस्था छ।
हजुर हजुर,
अगाडि बढ्छु भनेर गरे पनि कुनै केही ठाउँ र अल्झाप समस्याहरू निकालेर होइन पार्टीलाई पनि पार्टीभित्रै पनि एउटा खिचातानीको समस्या पैदा भइरहेको अवस्थामा चाहिँ यो स्वतन्त्र पार्टी चाहिँ मलाई राम्रै लागिरहेको छ। स्वतन्त्र हजुर।
राम्रो लाग्छ। यो चाडबाड नजिकैसँग यो रङ्गरोहण गर्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिले कतिवटा गरिसक्नुभयो, कतिवटा पुल गरिसक्नुभयो?
अहिले लगभग यो रातो पुलसँग तपाईँको हाम्रो त्यही 5-6वटा सकियो, 6वटा।
6वटा सकियो। 39वटा चाहिँ महानगरले यो दसैँभन्दा अगाडि सक्ने भनेर अगाडि बढाइरहेछ नि सर।
अब गरिरहेछौँ। अब हामी सबैजना अब 9-10 जनाको टिम छ हाम्रो।
हजुर
अब तपाईँको गरिरहेछौँ, सकेसम्म सक्ने भन्ने धारणा पनि हाम्रो छ। सकौँ भन्ने अब अभियान लिएर हामी अगाडि बढिरहेछौँ।
हजुर हजुर,
अब गर्दै जाउँ हजुर। अब यसै सकिन्छ पनि भन्न सकिँदैन, सक्छौँ भनेरै लागेका छौँ लाग्न चाहिँ। तर अब
कति घन्टा खट्दै हुनुहुन्छ तपाईँ?
बिहान तपाईँको 7 बजे बेलुका 6, 6:30 त्यस्तै हुन्छ।
12-13 घन्टा खट्दै हुनुहुन्छ है।
अब खटिरहेछौँ, गरिरहेछौँ।
जुन यहाँलाई यो महानगरको कामप्रति कस्तो छ, यहाँ कतिको खुसी हुनुहुन्छ है?
उहाँले
जुन फुटपाथ पनि काम तीव्र गतिमा भइरहेछ, रङ्गरोहण गर्ने काम पनि तीव्र गतिमा भइरहेछ, कस्तो लाग्छ हजुरलाई?
तपाईँको महानगरको कामदेखि यहाँभन्दा अगाडि त मलाई खासै अब राजनीतिमा म भिजेको पनि थिएन, मलाई खासै थाहा पनि थिएन।
हजुर
जब हाम्रो बालेन सर उहाँ आउनुभयो नि, उपमेयर उहाँ आउनुभयो नि, उहाँ आएकोदेखि चाहिँ मैले के बुझेँ क्या, यस्तो हुँदो रहेछ यहाँ, उहाँ जस्तै नेता अझै दुई चारजना जन्मिँदै हुन्थ्यो र उहाँ जस्तै अरू दुई चारजना नेता हुने हो भने चाहिँ तपाईँको यो देश के गरी अगाडि बढ्थ्यो कि भन्ने मलाई एउटा मनमा हौसला र खुसी त लागेको छ।
हजुर
तर देश अगाडि बढ्थ्यो नबढ्ने नै, हाम्रो नेपाल देश अगाडि बढ्छ।
हजुर,
तर तपाईँको
नेपाललाई बालेन शाह जस्तो छोरा चाहिएको हो।
बालेन शाह जस्तो छोरा अझै पनि दुई चारजना चाहिन्छ हजुर, दुई चारजना चाहिन्छ। उहाँ जस्तै भइदियो भने तपाईँको हामी युवा केटा भनौँ न, जसले पनि रोजगार गरेर खानालाई देश उज्यालो हुन्थ्यो, सबैले खुसी पाउँथे, तपाईँको अब सबैलाई आनन्द हुन्थ्यो।
हजुर
पहिला एकचोटि तपाईँको रवि दाईले कति चेलीहरू विदेशमा तपाईँको अल्पत्र परेर बस्नु भएको थियो, अब नेपाल सरकारले सकेको थिएन उहाँले, तर तपाईँको आफ्नो ज्यान दाउमा लगाएर भए पनि उहाँले त नेपाल भित्राउनु पर्यो, जे पनि आफ्नो देशमा ल्याएर राखिदिनु भयो, त्यही खुसीको कुरा हो एउटा।
हजुर,
बालेन सरले अहिले तपाईँको गर्नु भएको छ, यतिको गर्ने भनेको राम्रै हो, तर पनि उहाँको खुट्टा तान्नलाई धेरै अगाडि मान्छेहरू लागिरहेछन्, तर उहाँको सक्दैन कसैले पनि गर्नलाई भन्ने मलाई एउटा आशा छ।
बालेन शाहलाई के छ सुझाव हजुरको?
अब यस्तै काम गर्दै जानु, आज गरेर भोलि लड्ने काम चाहिँ नगर्नु राम्रो।
हजुर
अब यतिकै अब हामी जनताहरूलाई तपाईँको यतिकै खुसियाली दिएर यतिकै काम देखाएर यतिकै गर्दै जानु, उहाँको साथमा हामी उभा तपाईँको हर पल हर क्षण हामी रहिरहनेछौँ।
तपाईँको पार्टीभन्दा स्वतन्त्रबाट आएकोले अलि राम्रो काम गर्दै गएको छन्।
हजुर,
अब मिसन 84 पनि राम्रै गर्दै जानुले।
मिसन 84 भन्नुहुन्छ, त्यो जुन मिसन 84मा बालेन शाहले पार्टी खोलेर आउँदा राम्रो कि स्वतन्त्रमै उठ्दा राम्रो?
अब त्यो चाहिँ उसको इच्छा अनुसार पार्टी खोलेर आउँछन् कि अब अथवा स्वतन्त्रबाट आउँछन् भन्ने अहिलेसम्म थाहा छैन हामीलाई।
जनताले त स्वतन्त्र रूपमै रुचाइरहेछ नि त बालेन शाहलाई।
स्वतन्त्रबाटै आउँछन् होला सकेसम्म हो, पार्टी खोलेर नआउलान्।
हजुर,